फाँसीकै सजाय होस् यसो भन्ने हाम्रो।
नेपालमा पनि धेरै मिडियाकर्मीहरूले भिडियो बनाउनु भयो, न्युज बनाउनु भयो। म सिङ्गो पत्रकारिता गर्ने पत्रकार ग्रुपहरूलाई उच्च सम्मान गर्न चाहन्छु, तर जब घटनाको वास्तविकता नबुझेरै एउटा तपाईहरूले अरूको चरित्र हत्या गर्ने अधिकार छैन, यो विषयमा नबुझेर यसरी कसैको चरित्र हत्या नगरिदिनु होला। सिङ्गो पत्रकारितामाथि आँच आउने खालको चाहिँ कसै पनि पत्रकारहरूले अर्थात् मिडियाकर्मीहरूले नबोलिदिनु होला भन्ने म सुझाव दिँदै दर्शकवृन्द नमस्कार। अखिल जनलोक वार्ता, बीबी अनलाइन खबर र विवेक भण्डारी फेसबुक पेजमा समग्र स्वागत छ। म विवेक भण्डारी। यतिखेर म प्रवास भारतको पुणे स्थित वाइसिएम हस्पिटलको गेटभन्दा अलि पछाडिपट्टि छौँ, जहाँ तपाईहरूले सामाजिक सञ्जालमा विभिन्न किसिमको रैलो जस्तो मचिए तापनि तर वास्तविक घटना फरकै थियो। जुन पुनामा घटेको घटना थियो हो, यही घटनाको विषयसँग पीडित जुन नारी छन् उहाँका आफन्तहरू माइती पक्षको समग्र सङ्कलन गरेर सहयोगी हातहरूले उठाएको त्यो रकम लिएर उहाँका आफन्तहरू यहाँ पुग्नु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। के नाम हो तपाईँको?
रामप्रसाद ढकाल।
जुन त्यो मोलीको ग्रुपबाट एक अभियान उठाउनुभयो, पीडितलाई केही छोटो राहत हुन सक्छ, उपचार गर्न सहज होस् भनेर अभियान उठाउनुभयो, त्यो अनुसार यहाँ रकम लिएर आउनु भएको छ, यतिखेर पुनामा पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यो विशेष गरी घटनाको प्रक्रिया स्टार्टमा हामीले बुझाउनु सुरुवाती अवस्था बुझिएन। यसको केही दिनपछि हामीले बुझिसकेपछि हाम्रो मुलीको मान्छे हो भन्ने कुरा आइसकेपछि हामीले एउटा सहयोग तथा उद्धार राहत समिति मुली भनेर खडा गऱ्यौँ, जसमा तारा राउत, अक्कल विष्ट, म लगायत हामीले एउटा सानो सहयोग तथा उद्धार समितिको गठन गऱ्यौँ। यसभन्दा पछि हामीले कर्मिक रूपमा सम्बन्धित माइती पक्षलाई राखेर एउटा ग्रुप नै तयार गऱ्यौँ र केही आर्थिक हामी कहाँ सङ्कलन भयो, त्यो आर्थिक अब पीडित पक्षलाई प्रदान गर्न हामी पुणे स्थित यो अब पुगेका छौँ।
हस्पिटलमै पुग्नु भएको छ, यतिखेर रकम हस्तान्तरण गर्नुहुन्छ र पीडितको त्यहाँको समस्या चाहिँ बुझेर बाहिर आउनुभयो।
हजुर।
है, हुन्छ, हामी तपाईँसँग यति नै कुरा गर्छौँ, रकम बुझाउनुहुन्छ यतिखेर।
हस्।
दर्शकवृन्द, यतिखेर जुन माइती पक्ष अर्थात् त्यो समुदायका सबैले आर्थिक रकम सङ्कलन गरेर पीडितको उपचार गर्न सहयोग पुगाउने लक्ष्यका साथ भारतको पुणे स्थित वाइसिएम हस्पिटलमा पुग्नुभयो, जहाँ वाइसिएम हस्पिटल पुगिरहँदा यो सिङ्गो ग्रुप तपाईँले देखिराख्नु भएको छ, जहाँ विशेष गरेर यो ग्रुपलाई धन्यवाद दिनुपर्छ। भारतको सुरतबाट करिबन 5-7 घन्टाको समय लगाएर पुणेसम्म पुग्नुभयो र हस्पिटलमै पुग्नुभयो। यतिखेर बिरामीको अवस्था बुझ्न अखिल भारत नेपाली एकता मञ्च गुजरात राज्य अध्यक्ष तपेन्द्र रावत यहाँ पुग्नु भएको छ र उहाँ हस्पिटलमा पनि पुग्नुभयो र न्यायिक रूपमा हस्पिटल पुगिरहँदा र बिरामीसँग समन्वय गरिरहँदा वास्तवमा के छ त्यहाँको अवस्था हामी उहाँसँग बुझ्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
तपाईँलाई पनि। सर्वप्रथम त हामीले यो अभियान यो जुन पुनाकाण्ड छ, यो पुनाकाण्ड चाहिँ तपाईँको 16 गते फ्ल्यास भएको रहेछ। त्यो 16 गतेको दिनमा म मेरो दाई बित्नु भएको थियो, म शोकमा थिएँ। मैले 16-17 गते चाहिँ तपाईँको यो कुनै पनि पोस्ट हेर्न पाइनँ, भएन। 18 गते हाम्रो भाउजू घर पठाउनु पर्ने थियो। फेरि 19 गते बिहान 8 बजीतिर मलाई हाम्रै मुलीको नवीन सुनारको छोरा प्रेम सुनारले मलाई फोन गरेर भन्यो, हेर्नुहोस् के अरे बाजे, तपाईँले पुनः घटना सुन्नुभयो? अँ सुने भने मैले हल्चुवा तालले सुन्नु त भयो, कसरी सुन्नुभयो? मैले भने अब के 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 कुरा सुनिएको छ, त्यही कुरा होला भने होइन होइन, त्यो महिला त अब यसो यसो हाम्रो नातेदार महिला हो अथवा मुलीको हो भन्ने कुरा सुने। त्यसो भएपछि नि अब मलाई कस्तो कस्तो लाग्यो हेर्नुहोस्, मैले आफ्नो दाइ मरेको के अरे बेथा मैले भुलेँ हेर्नुहोस्, मलाई त्यतातिर ध्यान गयो। फेरि म त्यहाँबाट आफ्नो काममा फर्केँ। 11 बजी आइसकेपछि सर्वप्रथम मैले त्यो पुनामै यो महिलाको आफन्त डम्बर नेपाली बस्नुहुन्छ, उहाँलाई फोन गरेँ पहिलोचोटि 11 बजे। उहाँलाई फोन गरेर कस्तो भनेपछि उसले ए टु जेड कुरा ठिक हो भन्ने कुरा गर्यो। त्यसभन्दा पछि मैले रामप्रसाद ढकाललाई फोन गरेँ, के हो थाहा पाउनुभयो तपाईँले भनेपछि उहाँले भन्नुभयो मैले 2 दिन अगाडि थाहा पाएको थिएँ भाइ, यसो यसो भन्नुभयो। त्यसमा किन बस्नु भएको तपाईँहरू, त्यसै 2 दिन अगाडि थाहा पाएपछि केही त गर्नु पऱ्यो हामीले भनेर उहाँसँग कुरा गरेपछि उहाँले पनि ओके गर्नुभयो। त्यसै गरेर अब तपाईँको सुरतमा एउटा सन्दीप सरगम भन्ने एउटा जोशी केटा छ ती, अनि रामप्रसाद ढकाल भिस्टेज भन्ने छन्, उहाँसँग कुरा गरियो।
त्यसै गरेर तपाईँको अग्लेश्वरतिर बमबहादुर विष्ट, तुलाराम विक हाम्रो अखिल भारत नेपाली एकता मञ्चको सहसचिव हुनुहुन्छ उहाँ, त्यसै गरेर सुरेश विक, के अरे अक्कल विष्ट, चक्र बोहरा लगायत यता मैले केवल सिंह नेपालीलाई पनि पुनामा पनि त्यसभन्दा पछि कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरिसकेपछि सबै साथीहरूले भन्नुभयो कि ल ठिक छ, हामीले एउटा कोष बनाउनुहुन्छ भने तपाईँहरू हामी सहयोग गर्न तयार छौँ भन्नुभयो उहाँले। त्यसैले हामीले एउटा राहत तथा उद्धार कोष खडा गऱ्यौँ। त्यस उद्धार कोषलाई हामीले लगभग त्यसै 18 गते रातको 9 बजे हामीले तयार गरेका थियौँ भने हामी त्यस कोष मार्फत हामीले लगभग हामीले धेरै त होइन, अलिअलि हामीले केही आर्थिक सङ्कलन गरेका छौँ। त्यो आर्थिक सङ्कलन गर्ने केही साथीहरूले सामाजिक सञ्जाल अथवा लाइभमा हाम्रो नाम भनिदिनुपर्छ, आर्थिक रकम कति उठ्यो त्यसको डिटेल रिपोर्ट दिनुपर्छ भने हुनाले मैले आज यो सबै साथीहरूको लिस्ट टिप्पणी गरेर ल्याएको छु र म यसै लाइभ मार्फत भन्न चाहन्छु।
विशेष हामी थोरै कुरा जोड्न चाहन्छौँ। तपाईँ बिरामीको अवस्था पुग्न यतिखेर हस्पिटलको बेडमा पुग्नुभयो र बिरामीसँग तपाईँको कुराकानी भयो होला र वास्तवमा के छ अहिले उहाँको स्वास्थ्य अवस्था के छ र कस्तो खालको सल्लाह लगाउनु भयो?
उहाँसँग हाम्रो कुरा भयो बिरामीसँग, हामीले तपाईँको स्वास्थ्य अवस्था के छ भन्दाखेरि पहिलेभन्दा अलि सुधार, तपाईँकोमा सुधार हुँदै गएको रहेको छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यसभन्दा पछि अब के छ त तपाईँको कन्डिसन, कहिलेसम्म तपाईँ अहिले अब यहाँबाट के अरे डिस्चार्ज हुनुहुन्छ भन्ने कुरा गरेँ। 2-4 दिनभन्दा पछि हुनसक्छ भन्ने डाक्टरको सल्लाह छ भनेर उहाँले भन्नुभयो। अनि तपाईँलाई के कस्तो कसले अब छ भन्दाखेरि उहाँले सबै साथीहरू अब सबै यो पुणेमा भएका सबै आफ्ना दाजुभाइहरूले अहिलेसम्म यहाँ भेट्छन् भन्ने कुरा गर्नुभयो।
हुन्छ, हामी अब यो जुन लिस्ट छ हामी यो लिस्ट सुन्छौँ।
यो राहत तथा उद्धार कोष मुलीको सर्वप्रथम 1 नम्बरमा चक्रबहादुर बोहराले 500 दिनुभएको थियो, तप्तबहादुर राउत 501, अमर बोहरा 500, अक्कल विष्ट 625, जनक बुढवाल 701, रामप्रसाद ढकाल 501, सन्दीप सरगम 551, दिपेन्द्र माझी 501, हृदयराज बजगाई 501, गोकर्ण विक 500, इन्द्रप्रसाद अधिकारी 551, कालु सिंह विक 551, जयलाल अधिकारी 501, केशर विक 500, मदन बहादुर बोहरा 1001, रामबहादुर बोहरा 500, तुलाराम विक 500, बमबहादुर विष्ट 500, भीमबहादुर राउत 500, सुरेश विक 500, कर्णबहादुर राउत 500, डमर नेपाली 1000, करी नेपाली 1000, चन्द्र नेपाली 1000, उज्जैन सिंह विक 3311, अनि मानबहादुर नेपाली 521, नन्दसिंह माझी 500, कमल भाट 500, काशीराम ढकाल 1000, रामप्रसाद ढकाल 1000, टङ्क विक 500, प्रेम सुनार 500, रतन विक 1051, ताराबहादुर नेपाली 550, दिपेन्द्र भाट 500, गोपाल नेपाली 500, बुद्धिमान नेपाली 500, टङ्कबहादुर भण्डारी 551, गोविन्द सोनी 500, पूर्णबहादुर विक 500, रङ्गनाथ बजगाई 1051, दीपक सोनी 500, गोविन्द विक 501, भीम विक 401, मदन विक 501 गरी जम्मा टोटल रकम 29,553 रुपियाँ, 953 रुपियाँ हामी सहयोग लिएर यहाँ आएका छौँ र उहाँ बिरामीको आफन्तलाई हामी बुझाउन चाहन्छौँ।
यतिखेर यो रकम हस्तान्तरण गर्नुभएको छ, सिङ्गो यो ग्रुपले हस्तान्तरण गर्नुभएको छ।
त्यताबाट ठिक छ, यताबाट ठिक छ, यतादेखि नै।
दर्शकवृन्द, सामाजिक सञ्जाल फेसबुक सामाजिक सञ्जालको दुरुपयोग गर्ने मेरा श्रद्धेय सबै मित्रहरूलाई म यो सल्लाह पनि दिन चाहन्छु, हो आउनुहोस्, कुनै पीडितको दुखी भएका सर्वहारा वर्ग निम्न वर्गहरूलाई जब पीडा पर्छ यो मलमपट्टि लगाउनुहोस्। सामाजिक सञ्जालमा रोइरो गरेर कसैको चरित्र हत्या होइन, सामाजिक सञ्जालबाट प्रत्यक्ष के हो घटना बुझेर सामाजिक सञ्जालको उपयोग गर्नुहोला भन्ने सन्देश पनि दिन चाहन्छु र म सानो कुरा पुनः पनि जोड्नेछु। विशेष गरेर जब यो घटना घट्यो, जहाँ भन्नै नसकिने, जहाँ यो भन्न सुहाउनै नसुहाउने सिरिङ्ग काँडा फुल्ने खालको यो घटना पुणेमा घट्यो, यो घटना धेरै दिनसम्म छप्किन पुग्यो, जहाँ आफ्नो श्रीमानको इज्जत जोगाउन, आफ्नो खानदानको इज्जत जोगाउन एउटा नारीले त्यो इज्जतलाई घरभित्रै राखिन्, तर अन्ततः आफ्नो शारीरिक अवस्था मर्ने भइसकिने अवस्था आइसकेपछि यो घटना बाहिर पुग्यो र यो घटनालाई विशेष गरेर बिरामीलाई हस्पिटलसम्म पुगाउनु हुने अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सदस्य जनकराज भण्डारीजी हुनुहुन्छ र म उहाँसँग छोटो कुराकानी गर्छु। विशेष गरेर स्वागत छ तपाईँलाई।
धन्यवाद पत्रकार विवेक भण्डारीज्यू। यहाँलाई हाम्रो अखिल भारत नेपाली एकता मञ्चको पुणे र सुरत टिम लगायत पीडित पक्षबाट यहाँलाई मन मुटु हृदयदेखि विशेष गरेर धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी।
विशेष यो विशेष गरेर यो घटना घट्न पुग्यो, जहाँ तपाईँहरू त्यहाँ जानुभयो, उद्धार गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहाँ त्यहाँ पुगिरहँदा कसरी यो कुरा तपाईँको कहाँ पुग्यो र त्यहाँ तपाईँ पुगेर बिरामीलाई हस्पिटलसम्म ल्याउनु भयो? यो एकचोटि सबैले यो चाहेका छन् र यो स्पष्ट कुराहरू चाहिँ राखिदिनु पर्यो।
धन्यवाद। पहिलो कुरा त पीडित जो बहिनी हुनुहुन्छ उहाँले एकजना महिला दिदीबहिनीलाई भन्नुभएको रहेछ। उहाँले पनि एक दुई दिन त्यत्तिकै समय खर्च गरिदिनु भयो। त्यसपछि ती महिलाले एकार्थ अर्को महिलाले भन्दै गर्दा दुई तिनजना महिलाहरूको जमघट भयो। त्यसपछि महिला समिति कहाँ त्यो कुरा आइपुग्यो। महिला समितिले हाम्रो अखिल भारत नेपाली एकता मञ्च पिम्पिरी चिम्चौड नगर समितिको टिमलाई त्यो कुरा त्यहाँ पुर्याइसकेपछि त्यसभन्दा पछाडि हामी यहाँ पुनाको कमान्ड इन्चार्ज घनश्याम सर र म कहाँ पनि पुगेपछि हामी बाहिर गएका थियौँ। राति करिबन हामीलाई 9 बजे बजिसकेको थियो। 9 बजेपछि हामी त्यहाँ हस्पिटलमा पुग्यौँ। हस्पिटलमा पुग्दा त्यहाँ पीडित बहिनीलाई त्यहाँ उपचारको क्रममा महिला समिति लगायत नगर समितिले त्यहाँ भित्राइसकेको थियो, हस्पिटलमा ल्याइसकेको थियो। त्यसपछि हामीले पनि आयौँ। आइसकेपछि बुझ्यौँ यथार्थ सत्य तथ्य घटना के रहेछ, कसरी घटेको रहेछ भन्ने बारेमा नि बुझ्यौँ। अनि भित्र हस्पिटलमा पनि डाक्टरहरूको सुझाव सल्लाह पनि लियौँ। त्यसपछि आरोपी जो आरोपी थिए ती आरोपीलाई समात्न गएको टिम असफल, त्यति बेला चाहिँ असफलतातिरै थियो। फेरि हामीले फेरि प्रयास जारी राख्यौँ र दुई चारजना साथीहरूको विशेष पहल कदमीमा म लगायत हाम्रो कमान्ड इन्चार्ज लगायतका साथीहरूको विशेष पहलमा हामी खटियौँ। करिबन 2 घन्टासम्म हामीले निरन्तर खोज्यौँ। त्यसपछि हामीले चिम्चडतिर एउटा बाटैनिर लुकिरहेको अवस्थामा भेटायौँ। भेटाइसकेपछि हामीले समातेर हस्पिटल ल्यायौँ। हस्पिटल ल्याइसकेपछि उनलाई सेफ राख्यौँ, एक साइडमा राख्यौँ। अनि भित्र गएर हस्पिटलको डाक्टरहरूलाई के छ अवस्था, कसरी जाँदा हुन्छ, उहाँको उपचार कसरी सम्भव छ, यहाँ हुन्छ कि हुँदैन, नहुने अर्को ठाउँमा पनि पठाउन सकिन्छ कि के कस्तो अवस्था छ भनेर सोधिरहँदाखेरि हस्पिटलको डाक्टरले उपचार यहाँ सम्भव छैन, अपरेसन गर्नुपर्ने हुन्छ, 2-4 दिन त्यो घाउ सेलाएपछि अनि त्योभन्दा पछाडि तपाईँको काटेर अपरेसन गर्नुपर्ने अवस्था छ। त्यसकारण अब यो पीडित महिलालाई तपाईँले चाहिँ ऐसिएम लैजाँदा हुन्छ भनेर एम्बुलेन्स बनाइदिएको थियो। एम्बुलेन्समा राखेर हामीले राति करिबन 12 बजेको आसपासमा हामीले चाहिँ 12:30 बजे भन्ने पनि हुन्छ, 12:30 बजेसम्म हामीले हस्पिटल पुर्याइसकेका थियौँ। अब आरोपी पनि हामीले सँगै लगेका थियौँ। भिडियो पनि मैले बनाएको थिएँ। कमरेड जनक मेरो उपनामले चिनिने मै हुँ। मेरो आइडी, पर्सनल आइडीबाट मैले बनाएको थिएँ। यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हस्पिटलमा पुगिसकेपछि हस्पिटलको प्रोसेस, सबै प्रोसेसलाई पुरा गरिसकेपछि आरोपीलाई अट्याक गर्ने सन्दर्भमा पनि, गिरफ्तार गर्ने सन्दर्भमा पनि उनले डाक्टरले आधिकारिक पूर्ण रिपोर्ट पाउनु पर्ने हुँदो रहेछ। त्यो रिपोर्ट टेस्ट गर्दासम्म र डाक्टरले चाहिँ रिपोर्ट नदिनासम्म गिरफ्तारी लिँदैन रहेछ। त्यसकारण त्यो प्रोसेस मैले चाहिँ निरन्तर रूपमा चाहिँ कर्म निरन्तर रूपमा त्यसलाई चाहिँ प्रोसेस अगाडि बढाएँ। डाक्टरको सल्लाह लिएँ, पुलिस प्रशासनको रिपोर्ट लिएँ, त्यसपछि फ्याक्स गरेर पुलिस प्रशासनलाई दिएँ। त्यसपछि रातिको 2 बजेतिर म चाहिँ घर गएको हुँ। बिहान 5 बजे पुलिस प्रशासनहरू आएर त्यो आरोपीलाई त्यहाँबाट चाहिँ गिरफ्तारी गरेर लग्यो। लगिसकेपछि त्यसैको 2 दिन पछाडि बहिनीको स्वास्थ्य अवस्थाको सुजन अलि स्थिर बनिसकेपछि, कम बनिसकेपछि अपरेसनको समय थियो। अपरेसनको दिनमा पनि हामी त्यहाँ उपस्थित भएका थियौँ, सबै आएका थियौँ। अपरेसन पनि उहाँको सक्षम भयो। एकदमै दयनीय अवस्था र जटिल समस्या थियो, किनभने त्यस्तो ठाउँमा त्यो चाहिँ अप्ठ्यारै ठाउँ थियो, घिनलाग्दो कुरा थियो, असहज हुने परिस्थिति थियो, हिँड्न डुल्न गाह्रो भइरहेको थियो, ज्यान नै जोखिममा भन्नुपर्छ यसरी, होइन? हामीले यदि त्यो घटना थाहा नपाएको भए त्यो घटनालाई त्यसै 2-4 दिन अझै फेरि मुख्य अवस्थामा गए भए जटिल बन्ने थियो। समयमै उहाँले पुर्याउनु भयो। समयमा पुर्याउँदाखेरि त्यसको सही सल्युसन र निष्कर्ष निक्ल्यो र उहाँको अहिले उपचार जारी भइरहेको छ। उपचारमा पनि आज त उहाँ बस्न सक्ने अवस्थामा पनि देख्न सकियो। यो एउटा खुसीको विषय हो। ज्यान नै जोखिम भएको अवस्थामा हामीले त सोचेका थियौँ यी महिलालाई, यी बहिनी पीडित महिलालाई बचाउन सकिन्छ कि सकिन्न। हाम्रो भावना र विशेष पहल कदमी त्यो रहेको थियो। जसरी पनि अहिले स्वास्थ्यमा एकदमै क्रमिक रूपमा सुधार भइरहेको छ।
सुधार आएको छ अब
अनि अन्य अब सामाजिक सङ्घ सङ्गठन व्यक्तित्व अनि हाम्रा समाजसेवी महिला दिदीबहिनीहरू लगायत मुलीको एउटा टिम नै अहिले यो बहिनीलाई सहयोग गर्ने सन्दर्भमा आफ्नो आफ्नो ठाउँबाट जुटिराखेको छ, रकम जुटाइराखेको छ। यहाँहरूलाई पनि मैले मेरो तर्फबाट, हाम्रो तर्फबाट मनमुटु हृदयदेखि विशेष गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू निरन्तर रूपमा यसरी प्रवासमा भइपरि आउने समस्याको बारेमा खटेर डटेर अनि कहाँ कहाँ समस्या भइरहेका छन् त्यो समस्यालाई उजागर गरेर बाहिर ल्याएर विशेष पहल गरेर साथमा साथ, हातमा हात, कानमा कान मिलाएर अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्णका साथ आशा अवश्य राख्न चाहन्छु। त्यसै गरी हाम्रो
विशेष मैले थोरै कुरा जोडेँ। जब यो जुन अपराध भनौँ, यो अपराध विश्वका कुनै पनि मुलुकमा नभएको एउटा अपराध पहिलो नयाँ घटना घट्यो र यही घटनाको सन्दर्भमा यहाँको प्रहरी प्रशासनले अपराधीलाई त समाति नै सक्यो, तर कानुन कस्तो खालको लाग्न सक्छ भन्ने केही अनुमान छ?
धन्यवाद विवेक भण्डारीज्यू। यो विषयमा तपाईँलाई बोल्नुपर्दा प्रश्नै पार्नुपर्ने हुन्छ। मैले बुझेअनुसार सामाजिक क्षेत्रमा प्रवासकोमा भइपरि आउने हरेक समस्यामा यहाँका समसामयिक विषयमा घटनामा जति पत्रकारिता स्वतन्त्र हिसाबले एउटा तपाईँको चाहिँ योगदान छ, क्षमता छ, त्यसको म सम्मान कदर गर्छु। हिँडिराख्नु भएको छ, बाहिर ल्याइराख्नु भएको छ, कतिपय मान्छेलाई न्याय दिएर पनि चाहिँ सुरक्षित राख्नु भएको छ भने कतिपय बदमासहरूलाई तह लगाउने काम पनि तपाईँको हातबाट भइराखेको छ। यो नै एउटा प्रमुख विषय हो। त्यसै मेरो पनि विषय यहाँनिर कस्तो छ भन्दाखेरि अब यो आरोपीलाई न्याय अन्याय भइरहेको छ महिलामाथि, आरोपीलाई कारवाही गर्ने सन्दर्भको विषय जो आयो, पहिलो कुरा त अब पुलिस प्रशासनसँग परामर्श भइराखेको छ, उसलाई त्यहाँ बुझाइएको छ। अहिले एरोडासम्म चाहिँ पुर्याइसकेको अवस्था छ। एक हप्तापछि त्यो आरोपीलाई ल्याएर सँगै पीडितका परिवार र आरोपीलाई ल्याएर त्यहाँ उभ्याएर कुन किसिमको कानुन र कुन किसिमको सजाय हुने कोर्टले चाहिँ जानकारी गराउनेछ। त्यसपछि उसलाई चाहिँ भित्र चलान गरिनेछ, होइन? चलान गरिसकेपछि कसैले पैसाको चाहिँ पावरमा डिलमा कसैले चाहिँ छुटाउने यसो प्रोसेस गर्यो, प्रयत्न गर्यो, त्यसको लागि तपाईँ हामी सबैको चाहिँ आवश्यकता छ। एउटा आरोपीलाई जसरी पनि चाहिँ कारबाही कठघरामा उभ्याउनुपर्छ। यसमा तपाईँको हाम्रो सङ्गठनको मात्रै नभएर पत्रकार मित्रहरू, मिडिया मित्रहरूको त अहम भूमिका निर्वाह रहनेछ, यसमा विशेष जोड रहनेछ। हामीले बोल्न नसकेका कुराहरू कतिपय कुराहरू मिडियाले बाहिर ल्याइदिँदाखेरि हामीलाई सहज बनेको छ। हामी खुसी व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले निरन्तर यो प्रोसेस जारी राख्नुहोला। जहाँ जहाँ समस्याहरू आइपरेका छन्, जहाँ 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 घटनाहरू दोहोरिएका छन्, जहाँ जहाँ घटनाहरू चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढिराखेका छन्, त्यस्तो ठाउँमा बोलाए ठाउँमा तपाईँहरू चाहिँ निरन्तर पुगिराख्नु भएको छ। हामीले नपुगेको ठाउँमा पनि तपाईँहरू पुगिदिनु भएको छ। त्यो नै अहिलेको चाहिँ हाम्रो प्रवासको समस्याको हल गर्ने एउटा पाटो हो। हामीले यो आरोपीले हामीले कुन किसिमको सजाय दिनुपर्छ भन्ने विषयमा तपाईँ हामी सबैको समर्थन, सहयोग, साथ सहयोग जारी राख्नुपर्छ र त्यो प्रशासनलाई पनि पटक पटक गएर दबाब दिनुपर्छ। किनभने योभन्दा अगाडिका कैयौँ घटनाहरू हामीले निहालेर हेरेका छौँ। त्यो घटनामा चाहिँ न्याय पाएको कुनै पनि चाहिँ यस्तो महसुस भएको छैन। अब यो घटना कस्तो हुन्छ भने तपाईँको चाहिँ हामी एक किसिमले चाहिँ आरोपीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने प्रोसेसमा छौँ भने कतिपय व्यक्तित्वहरू त छुटाउने प्रोसेसमा पनि छन् कि आन्तरिक भावना कसको बुझ्न सक्छौँ, भएका पनि छन् यस्ता घटनाहरू। अहिलेसम्म हामीले चाहिँ देखेका पनि छौँ। गर्न खोजेका कुराहरूमा पनि असफलता छ, कहाँनिर सफलता पनि छ भने कहाँनिर असफलताको पनि चाहिँ सीमा नागेको छ। त्यो अवस्थामा अहिले योभन्दा पछाडि यस्तो अवस्था नआऊ। प्रवासका समग्र सङ्गठन, सबै सङ्गठन एक ठाउँमा उभिनुपर्छ। पत्रकार मिडिया बन्धुहरूले पनि हामीलाई साथ सहयोग दिइराखेका छन्, दिइरहनुपर्छ। यो आवाज, बुलन्द आवाज एकदम न्यायको पक्षमा घन्किरहनुपर्छ, एकदमै चाहिँ बोलिराख्नुपर्छ, बोलिराख्नु भएको छ। म यहाँहरूलाई विशेष गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, विशेष गरेर भारतका हरेक न्युज च्यानल र भारतका धेरै पत्रिकाहरूमा छ्यापछ्यापी यो समाचार छापिरहँदा सिङ्गो नेपाली समुदायको बेइज्जत भइरहेको महसुस भएको छ। एउटा पशुलाई पनि व्यवहार नहुने खालको व्यवहार गरेर जुन यस्ता नरपिचासहरूले गरिरहने यो व्यवहार छ, हो यस्ताहरूलाई हदैसम्मको कारवाही होस्। यहाँ हामी यो कारवाहीको माग गर्न चाहन्छौँ र हामी जहाँ पनि दौडिरहनेछौँ र न्यायको लागि बोलिरहनेछौँ। विशेष गरेर तपाईँ हस्पिटलमा पुग्नुभयो, हस्पिटल पुगिसके पश्चात त्यहाँका पीडा बुझ्नुभयो। हामी तपाईँको परिचयसँगै जोडिन्छौँ। तपाईँको नाम?
अमृत टमटा हो, मायत मुली हो।
घर? हजुर।
रहन लागि कमल बजार नगरपालिका हो, बजुडा रहिवास हो। अहिले फिलहाल इन्डिया यहीँ छु, अब भनौँ पुनामै।
विशेष गरेर तपाईँ हस्पिटल पनि पुग्नुभयो, एउटा नारीमाथि दर्दनाक पीडा, जुन सहनै नसक्ने पीडा र आजसम्म सुन्नै नसकिएको पीडा त्यो पर्यो र यो पीडा र परिरहँदा यहाँको प्रहरी प्रशासन र कानुनले कस्तो खालको सजाय दिलाओस् भन्ने तपाईँ चाहनुहुन्छ?
म त हामीहरू महिलाहरू जो छैन क्या, हामी त्यसलाई फाँसीकै सजाय हो यसो भन्ने हाम्रो।
त्यस्तो हुनुपर्छ भन्नुहुन्छ। सिङ्गो महिला दिदीबहिनीहरूको ग्रुप जब त्यहाँ अस्ति पनि सिङ्गो ग्रुप पुगेको थियो, अब सबै दिदीबहिनीहरूबाट यस्तो अपराधीहरूलाई फाँसीको सजाय हुनुपर्छ।
फाँसीको सजाय हुनु पर्यो।
हुन्छ, विशेष गरेर समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि नेपालमा पनि धेरै मिडियाकर्मीहरूले भिडियो बनाउनु भयो, न्युज बनाउनु भयो। म सिङ्गो पत्रकारिता गर्ने पत्रकार ग्रुपहरूलाई उच्च सम्मान गर्न चाहन्छु, तर जब घटनाको वास्तविकता नबुझेरै एउटा तपाईँहरूले अरूको चरित्र हत्या गर्ने अधिकार छैन, यो विषयमा नबुझेर यसरी कसैको चरित्र हत्या नगरिदिनु होला। सिङ्गो पत्रकारितामाथि आँच आउने खालको चाहिँ कसै पनि पत्रकारहरूले अर्थात् मिडियाकर्मीहरूले नबोलिदिनु होला भन्ने म सुझाव दिँदै अहिलेलाई तपाईँहरूबाट छुट्न चाहन्छु। हुन्छ, नमस्कार।